लाग्छ यस्तो ठाउँ लाइब्रेरी चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ, तर पनि डकुमेन्ट हेर्छु म भोलि। बिरामी भइसकेपछि मानवीय हिसाबले पनि कुर्नु पऱ्यो, भोलिसम्म कुर्छ। त्यसपछि
यो त हामी केटाकेटी खेले जस्तै कुरा भयो।
नक्सा पास बिना जीएलडीमा बनेको घर 7 दिनभित्रमा खाली गरी बाटो बनाउने कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ।
भाइ हाम्रो डोजर खै, डोजर खै, डोजर खै, ल ल मगा अब हुन्छ दुईतिर रोकिदिने।
गर्नुभएछ भने तपाईँले देख्नु अहिले बारेको थियो त्यो यतापट्टि त्यो जुन डोजरले हान्यो नि पाल टालेर दुई ठाउँमै पसल चाहिँ नि सञ्चालन गर्नुभयो। अब यसलाई चाहिँ नि हामीले झन् उहाँहरूको अहिले नै तपाईँले देख्नुभयो हाम्रै नगर प्रहरीहरूले सबै सामानहरू हटाइदिए।
सटरभन्दा बाहिर राखिएको सम्पूर्ण प्रकारको व्यावसायिक सामानहरू अविलम्ब भित्र लगी ठाउँ खाली गरिदिनु होला, अन्यथा महानगर प्रहरी बलले यस्ता सामान पक्राउ गरी।
यो तपाईँहरूलाई यही सेडले प्रोटेक्सन गरे भएर आउनु भएको, यो सेड हटाउनु, त्यो सेड राख्नु पाइँदैन।
यो सेट पनि हटाउनु पर्ने र सर?
यो पर्ने होइन, यो राख्नै नपाइने हो, हटाउनु पर्ने थिएन।
हो र?
तपाईँले नराख्या भए, तपाईँले राख्नु नहुने राख्नु भएको भएर हटाउनु पर्यो है त।
हजुर।
भाइ हाम्रो डोजर खै, डोजर खै, डोजर खै, ल ल मगा अब हुन्छ दुईतिर रोकिदिने, दुईतिर रोकिदिउँ, दुईतिर रोकिदिउँ। ब्यारिकेड बनाऊ, म बनाउनु ब्यारिकेड मात्रै गर्नु पऱ्यो।
7 दिनमा हामीले सबै हटाइदिनुहोस् भन्यो होइन, 7 दिनमा हटाइदिनुहोस्। यो दुईवटा सटर छन्, तपाईँहरू मलाई खिच्नुहुन्छ यतापट्टि
सूचना दिनुभयो, त्यही त भन्नुहोस् न, हामी त्यहाँ दिनुहुन्छ।
सूचना दिएर अनि जुन हामीले चाहिँ नि भनेपछि तपाईँहरूले हिजोबाट चाहिँ नि उहाँहरूले के गर्नुभएछ भने तपाईँले देख्नु अहिले बारेको थियो त्यो यतापट्टि त्यो जुन डोजरले हान्यो नि पाल टालेर दुई ठाउँमै पसल चाहिँ नि सञ्चालन गर्नुभयो। अब यसलाई चाहिँ नि हामीले झन् उहाँहरूको अहिले नै तपाईँले देख्नुभयो हाम्रै नगर प्रहरीहरूले सबै सामानहरू हटाइदिइरहेको छ होइन। अब यो सोझोपनलाई चाहिँ झन् हेपेको जस्तो भयो क्या यो। तपाईँहरूले नै अस्ति को को आउनु भएको थियो त्यो त देख्नु भएको थियो होला होइन। हामीले उहाँहरूको चाहिँ नि क्षति नहोस् भनेर अलिकति मात्रै पाल पारेर अब तपाईँहरूले 7 दिनभित्र चाहिँ नि म गरिदिन्छु भन्नुभयो। अब आज आएर बिहान आउँदाखेरि चाहिँ नि तपाईँको दुईतिरै पसल पनि राखेको छ। अब यो चाहिँ नि यो राखेर कहिले बनाउने हो, कहिले उ गर्ने।
उचित के भने अहिले फेरि भन्छ नि, पछाडि गइदिन्छ है। हामी
अब यसलाई भइहाल्यो। अनि तपाईँलाई चाहिँ नि भत्काउन पैसा छैन भन्नुभयो। अनि हामीले 1.5 लाख रुपियाँ चाहिँ नि ल भत्काउनलाई, यो घरलाई भत्काउनलाई 1.5 लाख रुपियाँ चाहिँ नि हामी वडाबाटै दिन्छौँ अहिले तपाईँलाई होइन, त्यसलाई सहयोग गरिदिन्छौँ। र तपाईँको चाहिँ नि अझ नगर विकास परिषदबाट चाहिँ नि हामी तपाईँको क्षतिपूर्ति नहुनु त्यो उसको चाहिँ नि हामी चाहिँ नि तपाईँलाई दिइदिन्छौँ भन्दाखेरि उहाँले हस् भन्नुभयो। अनि हाम्रो जुन सदस्यज्यूले पैसा लिएर आउँदाखेरि चाहिँ नि उहाँलाई दुई चारजना मान्छे कसले भत्काउन सक्छ, कहाँ हुन्छ र भनेर उहाँको चाहिँ नि फेरि पैसा नलिएर हिँड्न भएर पसल राख्नुभयो। त्यति बेला लिएर विस्थापित भएको भए अहिले उहाँले यो घर पनि बन्थ्यो होइन, नगर परिषदबाट पैसा पनि उहाँले पाउनुहुन्थ्यो। यो
यो नक्सा पास बिना जिएलडीमा बनेको घर 7 दिनभित्रमा खाली गरी बाटो बनाउने कार्यमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। धन्यवाद।
भएको सूचना अहिले भन्छ मैले यहाँ बेसमेन्ट पार्किङमा चाहिँ लाइब्रेरी राखियो, बेसमेन्ट पार्किङ हो भन्ने सूचना हो हामीलाई होइन। अनि पटक पटक पनि यहाँ सम्पर्क गर्न खोजेर चाहिँ डकुमेन्ट मगाएको, तर आएन। आज सम्पर्क गऱ्यो, बिरामी हुनुहुन्छ अरे उहाँ। यहाँको कलेजको भोलि मगाउँछ हामी। मलाई जहाँसम्म लाग्छ यस्तो यस्तो ठाउँ लाइब्रेरी चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ, तर पनि डकुमेन्ट हेर्छु म भोलि। बिरामी भइसकेपछि मानवीय हिसाबले पनि कुर्नु पऱ्यो, भोलिसम्म कुर्छ, त्यसपछि के
बिरामी भएको भेरिफाई गर्नुभयो त महानगरको प्रहरी जहाँ पुग्छ त्यहाँका मान्छेहरू बिरामी हुन्छन्।
होइन, यस्तो हो। अब यहाँको चाहिँ यो कलेजको सञ्चालकले भन्नु फोन गर्नुभयो भनिसकेपछि विश्वास पनि त गर्नु पऱ्यो नि। हामी महानगर प्रहरी विश्वास पनि गर्छौँ। भोलि जे हो डकुमेन्ट हेर्छ, त्यसपछि अगाडि बढ्छौँ। धन्यवाद।
उहाँहरूले टेर्नु भएन, अब तपाईँहरू एक्सन लिँदै हुनुहुन्छ यहाँ।
अब यहाँ एक्सन भन्दा नि उहाँहरूले नै बुझ्न पर्ने हो होइन, उहाँको सामानलाई चाहिँ हामीले यो हाम्रो 7 दिन कन्टिन्यू भत्काइदिन्छु भनेर छोडिदिएर गएको अस्ति। यो त बाटो हो नि त यो त। उहाँहरूले फेरि यो हेर्नु त यसरी बारेर यसरी राख्नु भएछ। यो चाहिँ नि अब यसो सबै यता
एरिया हो यो। यहाँ यस अगाडि हटाइसकेको थियो, यहाँ डोजर पनि चलिसकेको थियो, तर
गरी खाने भएकोलाई सबै सार्दिनु नबिगाइकन
रिजर्भ 3, रिजर्भ 2, तिन चारजना मान्छे त पठाउनुहोस् न यो।
अब यो तपाईँहरूले नै देख्नु भयो नि होइन, तपाईँहरू अस्ति आउनु अहिले कस्तो लाग्यो तपाईँहरूलाई?
हो सर, हो, त्यही त नि,
कस्तो लाग्यो? यो त हामी केटाकेटी खेले जस्तै कुरा भयो।
तपाईँहरू पटक पटक आउने कुरा नै भएन।
यहाँ सबैलाई बाटो डिस्टर्ब होइन।
तपाईँ यता आउनुहोस्, बिना पसलको मान्छे कहाँ यता आइरहनु भएको भयो, हामी गरिहाल्छौँ।
अस्ति पनि हामीले सामान सारेर गएको।
सटरभन्दा बाहिर राखिएको सम्पूर्ण प्रकारको व्यावसायिक सामानहरू अविलम्ब भित्र लगी ठाउँ खाली गरिदिनु होला, अन्यथा महानगर प्रहरी बलले यस्ता सामान पक्राउ गरी लिलाम गरिने बेहोरा जानकारीको लागि अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद।
तपाईँको सामान के हुन्छ भने नि, सटर लगाउँदा
त्यो सबै सामान भित्र हाल्नुहोस्, भित्र हाल्नुहोस् त प्लिज। यो टर्निङमै तपाईँहरू चाहिँ पेटी मात्र राख्नु, त्योभन्दा बाहिर पनि आएर चाहिँ यसरी सामान राख्दा तपाईँ आफूले पनि अलिकति अप्ठ्यारो मान्नुहोस् न। तपाईँले घरबेटीलाई सटरभित्रको पैसा तिर्नु भएको छ कि पेटीको? तपाईँ पेटी मात्र नभइकन यहाँ ब्लक छापेको ठाउँमा सबै राख्नु भएको छ र यसलाई त्यो अविलम्ब भित्र राख्नुहोस्।
तरकारी कपडा मिसाएर बेच्न मिल्यो तपाईँले, तर बाहिर चाहिँ यसरी राख्नु भएन क्या। मैले भन्न खोजेको कुरो त्यो हो। तपाईँको सामान चाहिँ यो जान्छ ल, फेरि ठिक्क किसिमसँग अलिक यत्रो सामान, कपडाभन्दा सामान धेरै छ, यो तरकारी धेरै।
तपाईँले सटरभित्र बाहिरको त होइन नि, तपाईँ यो टर्निङमा
गाह्रो छ नि,
त्यही त, तपाईँहरू आएको देखेपछि हटाउनु लाग्छ नि त।
यसरी टर्निङ राख्नु भएको छ। ल ल ल, सुरु गर्नु, सुरु गर्नु।
बिस्तारै मिलाएर राख न, हतार गर्नु पर्ने, डराउनु।
अनि आएको देखेपछि हामीले हटाउँदैछौँ नि।
हेर्नु नि, अनि त त्यहाँ ऊ आफै फेरि कराउँछ कि यो त गाडी लिएर आउनै पर्यो।
एउटै हो,
अरे एउटै हो।
एउटै हो।
ल उसले त अगाडिपट्टि निकालिसकेको छ, तपाईँको यो पनि राख्नु पाइयो, यो पनि राख्नु पाइयो। यो ल सारिहाल्नु। अब पछाडि त उहाँले त निकालिसक्नु भएको छ, तपाईँले हेर्नुभयो होला, त्यो बाहिर राखेर चुलो पनि हटिरहेको छ। तपाईँको पनि यो राख्नु पनि पाइएन, यो माथिको चाहिँ सेट पनि राख्नु पाइएन। यो आफै करेक्सन गर्नुहोस्। हामीले गर्दाखेरि चाहिँ तपाईँको क्षति बढी हुन्छ मेसिनले गर्दाखेरि। त्यसले गर्दा यसलाई चाहिँ ल के सकिन्छ त गर्न चाहिँ सुरु गर्नुहोस् त।
बोलेर बोला, यो गाडी हटाउनु पऱ्यो।
जे जति सम्भव हुन्छ ल गरिहाल्नुहोस् त, साथीभाइले बोलाउनुहोस्, यतातिरको पनि गर्नुहोस् है। र यो माथिको यो पाली छ नि, यो पाली पनि राख्नु पाइएन, पाली पनि हटाउनुपर्छ है। तपाईँको यो पाली पनि राख्नु पाइँदैन, यो पाली निकाल्नु निकाल्नुपर्छ।
निकाल्नु पर्ने हो,
अगाडि त सबै निकालिरहेको छ, तपाईँले नै निकाल्नु भने सजिलो हुन्छ, आफै निकाल्नु भयो तपाईँहरूको क्षति कम हुन्छ, यसलाई अन्त लगाएर प्रयोग गर्न सक्नुहुन्छ।
हामी निकाल्छौँ, हामी आफै निकाल्छौँ।
ल अहिले हामी फेरि फर्केर आउँदाखेरि चाहिँ तपाईँको है यो क्लियर होस् है त। यो माथिको यो पानी पनि निकाल्नुपर्छ है दिदी। यो
ए हजुर हुन्छ भाइ, यो भित्रै हाल्छौँ न।
डेटा यो माछावालाले मानेको छैन, यसो त्यो काउन्टर उठाएर हालिदिनु। तिमीले किन टेरिरहेको छैन?
यत्रो बेरसम्म बसेर भन्दा भन्दै नि तान्नु पऱ्यो क्या।
छिटो भित्र हाल्नु भयो पऱ्यो क्या, पेटीमा होइन। अनि यो अगाडि हेर्नुहोस् त, यो फोहोर अलिक सफा पनि गर्नुहोस्, यसलाई सारिहाल्नुहोस् है भित्र। हुन्छ हुन्छ, सार्नुहोस्, भित्र लैजानुहोस्। जुस पनि सफा हुनु पऱ्यो, त्यो फोहोर भएपछि भोलिपल्ट बिहान बढाइदिनुहोस्।
तपाईँको उल्टो भयो, यसरी हुँदैन। यो तपाईँले यो अहिले के राख्नु भएको, यसलाई खोलेर चाहिँ भित्र राख्नु। तपाईँको फ्ल्याग चाहिँ भित्र बस्नु पऱ्यो। यो चाहिँ अब यो घरै खण्ड चाहिँ यसरी बाहिर त राख्नै पाइँदैन। यो जस्ता किन राख्ने यो पनि निकाल्नु। यहाँ अहिले तपाईँले चाहिँ सटर लिएर सटरमै राख्नुहुन्छ भने मात्र यसरी चाहिँ यो त तपाईँको पसल कताको, यो त केही पनि देखिएन। तपाईँको पसल दर्ता कहाँ छ? पसल दर्ता छ? ट्याक्स तिर्नु भएको छ? अनि तपाईँ ट्याक्स पनि तिर्नु भएको छैन। तपाईँले निकालेको फोहोर हामीले व्यवस्थापन गर्नुपर्ने, ढल हामीले उपलब्ध गराउनु पर्ने, अनि तपाईँले सम्पूर्ण सेवा सुविधा चाहिँ स्थानीय सरकारले उपलब्ध गराउनु पर्ने। तपाईँहरू चाहिँ दर्ता पनि गर्नु पर्दैन, त्यतिकै व्यापार व्यवसाय गर्न पाइँदैन नि त। ल यो क्लियर गर्नुहोस् है। तपाईँ व्यापार चाहिँ तपाईँ दर्ता गर्नुहोस्, वडा कार्यालयमा लगेर दर्ता गरेर मात्रै सञ्चालन गर्नु होला। भित्रै केही सेटअप गर्नुहोस्, भित्रै एडजस्ट गर्नुहोस्, बाहिर पाइएन है।
हाम्रो खण्डे सर आएन।
यो माथिको सेड तपाईँको पनि माथि यो सेड सबै है, यो सेड निकाल्नु भएन भने हाम्रो मेसिन आएर तान्छ। चाहिँ 1.5-2 फिट आइसक्नु भएको छ, हुँदैन। यो चाहिँ तपाईँ भित्र सर्नु, तपाईँको पनि यही नै छ है, भित्र छिर्नुहोस्। यो माथिको यो सेड, यो तपाईँहरूलाई यही सेडले प्रोटेक्सन गरे भएर आउनु भएको, यो सेड हटाउनु, त्यो सेड राख्नु पाइँदैन।
यो सेट पनि हटाउनु पर्ने र सर?
यो पर्ने होइन, यो राख्नै नपाइने हो, हटाउनु पर्ने थिएन।
हो र?
तपाईँले नराख्या भए, तपाईँले राख्नु नहुने राख्नु भएको भएर हटाउनु पर्यो है त।
हजुर।
उहाँको हटाउनै पर्दैन, राख्ने भएको छैन, नराखेको ठाउँमा हटाउनु पर्छ।
यो हँसिया।
यो अनि के हो तपाईँहरूको?
नगरपालिका मान्छेले।
तपाईँको त साह्रै स्लो भयो त, किन यसरी गरेर आयो? होइन धेरै त अब चाहिँ तपाईँलाई अस्ति पनि भने हो, तपाईँ मान्नुहुन्न, अनि कसरी हुन्छ त? तपाईँले त आज फर्स्ट टाइम होइन नि, हामी 4-5 दिन अगाडि पनि आएर तपाईँले भनेर गएको हो। ल प्लिज यो छिटो गर्नुहोस्। यतापट्टि पनि तपाईँकै हो, ल निकालिहाल्नुहोस्। ल आज राति निकाल्नु। तपाईँको यो बाहिर किन राख्नु भएको तपाईँ?
भित्र राख्दैछु,
होइन अहिले यत्रो मान्छेले कराइरहेको छ, तपाईँ मुखमा यसरी छेकेर राख्नु भएको छ।
मैले राखि नै सकेँ,
यसो गर्नु न, यो चाहिँ हामी निकालेर
हटाइहाल्नुहोस्। यो
पुरै हटाउँछु सर,
यो चाहिँ
तपाईँकै कारणले गर्दाखेरि यहाँ छिरिरहेको छ।
योमा पुरै नै हटाउँछु।
यहाँ यत्रो बस्ती बाटोमा तपाईँले गाडी नआउने गरेर त्यहाँ पोल गाड्नु भएको छ।
कहाँ लग्नुहुन्छ? यहाँ ठाउँै छैन, तपाईँ कहाँनिर राख्नु छ यो?
यो भित्र राख्ने गरेको छ।
यो ठाउँमा एम्बुलेन्स दमकल छिराउनु पर्यो, त्यस्तो आपतकालीन सेवा भयो भने चाहिँ के गर्नुहुन्छ? हेर्नुहोस् त, त्यहाँ उहाँले चेकेर राख्नु भएको। यहाँ त गाडी त आउँछ नि,
छिराउनु त छिराउनु खम्बा गाडेर बिचमा के आउँछ?
होइन? त्यो त त्यसरी गाड्नु भने यत्रो मान्छे बसेको ठाउँमा यसरी चाहिँ नि आपतकालीन सेवाको सवारी त छिराउनु पर्छ होला नि त। यहाँ
ठिक हो, ठिकै।